पुण्यभूमिमा शौनकादि 88,000 ऋषिगणहरू एकत्रित भएर बसेको बेलामा सुत नाम गरेका गुरु सारा तीर्थयाटन घुम्दै घुम्दै आउनुभयो। 88 सहस्र शौनक मुनि त्यो नैमिषारण्यमा गर्थे कीर्तन भक्ति ज्ञान पथको चर्चा मिली साथमा। आए तीर्थहरू चलिकन त्यही हे सुत कोही दिन तिनको स्वागत शौनकादि सबले गर्दा भए त्यही क्षण। शौनकादि सबले गुरु आएको देखेर साराले उठ्नुभयो, स्वागत गर्नुभयो, सुन्दर आसनमा विराजमान गराएका सुत गुरुलाई शौनकादि ऋषिहरूले सोध्नुहुन्छ, ऋषय ऊचो सुत सुत महाप्राज्ञ वेदशास्त्र विशारद सर्वविद्यानिधे त्वत्त्वो भक्तान्य नोपलभ्यते। हे सुत, हे सुत गुरुवर महाप्राज्ञ, हजुरले धेरै कुरा जान्नु भएको छ, प्राज्ञाद्वारा सुहाएका वेदशास्त्रका विशेषज्ञ, सबै विद्याका निधि हे सुतजी महाराज, हामीले धेरै धेरै जन्मको महान पुण्यको प्रतापबाट आज हजुर जस्ता सर्वज्ञ सज्जन विद्वानको दर्शन उत्तम प्राप्त गरेका छौँ, हामी धन्य भएका छौँ। त्यसै कारणले अहिलेसम्म हजुरले हामीहरूलाई अष्टादश पुराणानि विस्तरा श्राविता हिन, 18वटा पुराणहरू सुनाउनु भयो। अरू उपपुराणहरू पनि हजुरले श्रवण गराउँदै गराउँदै जानुभयो, सबै कुरा हामीले सुन्यौँ। तर हाम्रो मनमा एउटा पुराण सुन्ने इच्छा छ भनेर जिज्ञासा प्रकट गर्नुभयो गुरुहरूले। के सुन्न चाहन्छौ बाबु भनेर आज्ञा गर्दाखेरि उहाँहरूले भन्नुभयो, गणेशस्य पुराणम यद तत्रादौ कथयाम्यहम्। जुन कार्य गर्दाखेरि पनि कार्यको प्रारम्भमा भगवान गणेशको चाहिँ प्रार्थना गर्नुपर्छ हजुरले बताउनुभयो। भगवान गणेशलाई स्मरण नगरेसम्म गरेको कार्यले पूर्तिलाई प्राप्त गर्दैन, हर कुरामा विघ्न आइलाग्छ। त्यसै कारणले काहीँ गइयो भने पनि पहिला गणेशको पूजा हुन्छ। घरमा सामान्य केही कार्यक्रम गर्दैछौँ भने पनि पहिला गणेशलाई सम्झिएर अरू कार्य हुन्छ। सिद्धि बुद्धि सहित भगवान गणेशको आराधना गर्नुपर्ने, त्यस्ता भगवान गणेशको पुराण हामीले श्रवण गर्न चाहन्छौँ। कस्ता छन् त गणेशका चरित्र, भगवान गणेशलाई के प्यारो लाग्छ, भगवान गणेशले कस्ता कस्ता लीला गर्नुभयो, कस्ता कस्ता क्रिया गर्नुभयो, कुन कुन भक्तलाई उद्धार गर्नुभयो, हे गुरुवर हजुरले बताइबक्स्योस् भनेर आफ्ना गुरुको शरणमा सारा जनहरू पर्दै पर्दै गुरुलाई वन्दना गर्नुभयो। गुरु ब्रह्मा गुरु विष्णु गुरु शङ्कर, गुरु ब्रह्मा गुरु विष्णु गुरु शङ्कर, गुरु भन्दा यो जगतमा अरू को छ र।
गुरु ब्रह्मा गुरु विष्णु गुरु शङ्कर,
गुरु ब्रह्मा गुरु विष्णु गुरु शङ्कर, गुरु भन्दा यो जगतमा अरू को छ र। गुरु भन्दा यो जगतमा अरू
को छ र। गुरु ब्रह्मा गुरु विष्णु गुरु शङ्कर, गुरु भन्दा यो जगतमा अरू को छ र।
हरे गुरु भन्दा यो जगतमा अरू को छ र। हरे जय बोलो सद्गुरुदेव भगवान को, भक्तवत्सल भगवान को। मादलवाला हुनुहुन्न कोही? एकजना राख्नु पर्यो कि एकजना नभएसम्म मिलेन। हरिहर भगवान को। यसरी गुरुको वन्दना गर्नुभयो। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सारा गुरुलाई बिन्ती गरिसकेपछि सुतनाम गरेका गुरुले शौनकादि 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, हे गुरुवर, ओमकार रूपी भगवान यो वेदादौ प्रतिष्ठितः यम सदा मुनयो देवा स्मरन्तेन्द्रदयो हृदय। पहिला जगतमा भगवान ओमकार रूपी भगवान यो वेदको आदिमा जसले प्रतिष्ठित गरेर बताइयो, जसलाई ठुला ठुला ऋषिहरूले ज्ञानीहरूले पनि जसको आराधना गर्दछन्, यस्ता ओमकार रूपी भगवान हुनुहुन्छ। ओममा तीनवटा अक्षर रहेका छन्, अ उ म। अ भनेको भगवान नारायण, अकारार्थो विष्णु हो।
उ भनेको भगवान शिवजी र म भनेको ब्रह्मा, तीनवटा अक्षरद्वारा ओम बनेको छ। अ, उ र म, त्यसैलाई ओम भनिन्छ। अर्को सत्व, रज र तम। आधुनिक वैज्ञानिकहरूले यसैको नामाकरण गरेका छन् इलेक्ट्रोन, न्युट्रन र प्रोटन। यिनैबाट सत्व, रज, तम, इलेक्ट्रोन, न्युट्रन, प्रोटन, ब्रह्मा, विष्णु, महेश्वर पर्यायवाची शब्द हुन्। यसैबाट जगतको सृष्टि स्थिति र प्रलय हुँदछ। यस्ता ओमकार रूपी भगवानद्वारा यदाज्ञया सृजते त विष्णु यदाज्ञया पालन तनोते। उनी भगवानको आराधनाद्वारा ब्रह्माले के गर्नुहुन्छ? सृष्टि गर्नुहुन्छ, नारायणले पालन गर्ने, शिवजीले संहार गर्ने, जसको आज्ञाबाट वायुले विचरण गर्ने, जसको आज्ञा अनुसार जल तत्व सम्पूर्ण विश्वमा फैलिएर रहन्छ, जुन गणेशको आज्ञाबाट ग्रह नक्षत्र आफ्ना क्रिया संसारमा फैलिन्छन्, यस्ता भगवान गणेशको सुन्दर कथाहरूलाई म श्रवण गराउनेछु। एक समयको कुरा हो, जुन भगवान गणेशका कथाहरू सोमकान्त नाम गरेका राजालाई भृगु नाम गरेका ऋषिले जो कथा श्रवण गराउनुभयो, त्यही गणेश पुराणको आख्यानबाट म हजुरलाई बताउनेछु भनेर ऋषिहरूलाई बताउन लाग्नुभयो। व्रतैर्यज्ञ तपोभिश्च दान।